संविधानसँग सम्बन्धित कानूनहरू निर्माण गरिसक्नुपर्ने समयावधि अब 4 महिना मात्रै बाँकी छ। संविधानको धारा 47 ले मौलिक हक सम्बन्धी कानूनहरू 3 वर्षभित्रै बनाइसक्नुपर्ने प्रावधान राखेकाले 4 महिनाभित्र सबै कानून बनाइसक्नुपर्नेछ। छोटो समय बाँकी रहेकाले कानून मन्त्रालयले संयन्त्र बनाएरै कानून निर्माणको कामलाई तीव्रता दिएको छ।
अहिले हामीले खास गरी नयाँ संविधानले प्रत्याभूत गरेको मौलिक हक जसको कार्यान्वयन गर्नको लागि हामीसँग कानुन नै छैन, त्यस्ता मौलिक हकको कार्यान्वयनको लागि अहिले हामीले विधेयक बनाइरहेका छौँ र जुन विषयमा अहिले हामीसँग कानुन छ ती कानुनलाई पनि नयाँ संविधानको सन्दर्भबाट परिमार्जन गर्ने, संशोधन गर्ने काम पनि सँगसँगै अगाडि बढिरहेका छौँ। माननीय महान्यायाधिवक्ताज्यूको संयोजकत्वमा एउटा सहजीकरण समिति पनि गठन भएको छ। यो समितिले पनि यो विषयलाई सहजीकरण गरिरहेको छ।
अहिलेको संविधानले प्रत्याभूत गरेको कतिपय मौलिक हक 2047 सालको संविधानकै निरन्तरता रहेको छ भने कतिपय नयाँ छन्। तर संविधानले प्रत्याभूत गरेका कतिपय मौलिक हक कार्यान्वयनका लागि कानून नभएकाले कानून मन्त्रालयले विधेयक बनाइरहेको छ भने संविधान परिमार्जन गर्न संशोधन गर्ने काम पनि सँगसँगै अघि बढाइरहेको र समयमै काम सक्ने बताइएको छ।
र यो मन्त्रालयमा पनि यस विषयमा संयन्त्र गठन भएको छ र यो संयन्त्रले ती विधेयकहरू बनाउने काम गरिरहेको अवस्था छ र हामी संविधानले तोकेको समय सीमाभित्रै ती विधेयकहरू व्यवस्थापिका संसद समक्ष पेश गर्ने गरी काम गरिरहेको अवस्था छ।
वैशाख 23बाट सुरु हुने संसदको बजेट अधिवेशनमा सरकारले संविधानका मौलिक हक कार्यान्वयनसँग जोडिएका विधेयक पेश गर्ने तयारी गरेको छ। संसदबाट ती विधेयकहरू पारित भए राष्ट्रपतिले प्रमाणीकरण गर्नुभएपछि कानून बन्नेछ। क्यामेरामा जेपी श्रेष्ठका साथ सरस्वती तामाङ, काठमाडौँ।